सपरा फेर्नुपर्ने, अलिअलि खाना पकाएर दिनुपर्ने हो।
डबल रोल कसरी गराउँछन् होला हैन, यो के अचम्म रहेछ भन्ने लाग्थ्यो कि मलाई पहिला पहिला हैन। अब अरूलाई राख्यो भने फेरि पैसा दिन पर्यो, प्रशस्त पैसा पनि नहुने।
हो नि, मैले जस्तै 47वटा टुक्का गीतभित्र सामेल छ। कति छिनमा लेख्नुभयो?
आधा घन्टा लगभग।
लगभग आधा घन्टामा तयार भएको। हिम्मत वाली रहेछौ तिमी, पाइछौ दुःख पाउनु त, यो घरमा को हुनुहुन्छ बाहिर आउनु त। नयाँ चप्पल थियो वहीँ छोड्यो के।
छुट्यो।
छोडियो। ए
अब त्यो पनि म कहिल्यै बिर्सिन्न कि, एकदम नयाँ चप्पल।
मन परेको थियो, एक दिन लाएर हिँडौला भनेको थिएँ, नलाइकन।
एकदम डर लाग्यो नि, कस्तो डर लाग्यो त्यो। यहाँनिर झन् गाउँतिर केही रुखमा काटेर हामीले काप्चे काठ जस्तो देख्छौँ नि।
चिरिएको
एक्टिङ गरिरहनु भएको थियो उहाँ, म चाहिँ बाहिर थिएँ होइन, हेरिरहेको थिएँ।
हेरिरहनु भएको थियो।
उहाँ जति रुनुभयो म त्योभन्दा बढी रोएँ होला सायद।
बलात्कृत एउटा महिलाको समस्यालाई देखाउन खोजेको थियो, त्यो सिनमा चाहिँ एकदमै गाह्रो लाग्यो कि।
टिकाजीले किन इन्द्रेणी छोड्नु भयो होला भनेर पनि हुन्छ नि, धेरैले सोधिरहनु भएको हुन्छ।
हजुर
त्यतातिर मन नमिलेर अथवा केही भएर होइन अथवा के हो भन्ने कुरा चाहिँ बताइदिनुहोस्। नयाँ नयाँ न्युज नेपालको अर्को एउटा एपिसोडमा तपाईँलाई स्वागत छ। म शिशिर भण्डारीको। आज हामी बुहारी 4 बजारमा आएको यो एउटा नयाँ तीज गीतको विषयमा छलफल गर्दैछौँ र गीत तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने टिका सानुजीको युट्युब च्यानलमा आएको छ, गएर हेर्नुहोला। म कमेन्टमा पिन गरेर लिङ्क दिनेछु, डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। नयाँ नयाँ न्युज नेपालबाट आएर इन्टरभ्यू हेरिसकेपछि हेऱ्यौँ भनेर अब पुरा भिडियो हेरेर सेयर गरिदिनु होला। आज यस गीतको अनुभव र यस गीत मार्फत पाएका प्रतिक्रियाहरूको बारेमा बताउन आफू चाहिँ बिसन्चो भए पनि टिका सानुजी हुनुहुन्छ, त्यसपछि मानसिंह खड्का गायक उहाँ पनि हाम्रो साथमै हुनुहुन्छ भने धनमाया बहिनी पनि साथमै हुनुहुन्छ। सबैलाई स्वागत छ एकमुष्ट।
नमस्कार, धन्यवाद।
नमस्कार अनि सबैलाई धन्यवाद छ। आजको कुराकानी धेरै समयको अन्तरालपछि होला, सम्भवतः विशेष रहन्छ, अन्तिमसम्म हामीसँग रहनुहोस्।
मैले भन्दा उहाँले राम्रो ओपनिङ गर्नुहुन्छ है। यता गएँ धनमाया बहिनी, के छ हजुरलाई?
मलाई त ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ। कतिको टिका सानुले शास्ति दिनुभएको छ?
टिका सानुलाई?
टिका सानुको स्याहारमा हुनुहुन्छ तपाईँ?
कतिको दुःख दिनुभएको छ नि।
ए छैन, मलाई दुःख दिनुभएको छैन।
के के गर्नुपर्छ त टिकाजीको यो खुट्टा यसो भइरहँदाखेरि हजुरले गर्नुपर्ने सहायताहरू के के छन् त?
त्यति धेरै त केही गर्नु पर्दैन, उठेर जानुहुन्छ टोइलेट सोइलेट त त्यो अलिअलि अराउनु पर्ने, कपडा सपडा फेर्नुपर्ने, अलिअलि खाना पकाएर दिनुपर्ने हो।
प्रेमाको एक्टिङ सहित आउँछ।
राति हुँदा जागराम त बस्नु परेको छैन?
छैन, परेको छैन, खासै टोइलेट जानुहुन्न रातिमा।
छैन। त्यो दुर्घटना हुँदा हजुर पनि छेउमै हुनुहुन्थ्यो कि?
हजुर म साथमै थिएँ, टिका अगाडि म पछाडि, लड्नु होला है भन्दै झर्दाखेरि ठ्याक्कै
सँगै थियो।
अलि अगाडि धनमाया लडिसकेका थिइन्, उसलाई केही भएन, अलि पछाडि टिका लड्दाखेरि यस्तो भयो।
लड्नु।
त्यो लड्ने ठाउँको अनुभव बताइदिनुहोस् त।
त्यो दिन चाहिँ हाम्रो तिनजना नै त्यस्तै भयौँ के, एउटा अरू दुईजना धनमाया पनि त्यो सुटिङ सकिएको भोलि पर्सिपल्टसम्म पनि कस्तो ज्यान दुख्या छ होइन, यो हर दुख्या छ भन्दै हुनुहुन्थ्यो।
तपाईँ सहित ती अरू दुईजना पहिले घाइते भइसक्नु भएको थियो।
बेसरी त्यो खोलाको जाली राखेको ढुङ्गा हुन्छ नि, जालीमा राखेको, त्यस्तोमा चाहिँ बेसरी पछारिनु भएको थियो।
हजुर।
अनि उहाँले चाहिँ सहनुभयो के, त्यो दुखाइ हुँदा हुँदै पनि भोलि।
ए
अझै के भन्नुभएको थियो भने भिडियो बनाऊँ अनि लोटेको फेरि जानु भने त म त फेरि गएको उठेर।
अनि त्यति भइसकेपछि पछि म यस्तो भएर हामी अस्पताल आयौँ। अनि फेरि अर्को हाम्रो त्यही गीतमा बाल कलाकार राम सेन्चुरी भाइ पनि फेरि त्यस्तै भएछ कि, ढोकाले च्यापिएर खुट्टो चाहिँ देब्रे खुट्टा नै, फेरि मेरो पनि देब्रे हो उसको पनि देब्रे नै, एकदमै चोट लागेर दाइले बोकेर ल्याउनु भएछ कि।
ए ए
अनि त्यो दिन चाहिँ हामीलाई खास के भएको थियो कुनै त्यो टिमलाई नै के त्यस्तै लाग्यो कि।
सबैलाई दशा लाग्यो है। अनि अब बहिनीको यो अवस्थामा दाइकै शरण पर्नु भएको छ, तिजको मेलो छ।
विशेष गरी अब तिज आइरहँदा अब बहिनी टाढा हुन्थ्यो नि त, अब आफ्नै छेउमा छ, एक किसिमले अब हरेक कुराको राम्रो नराम्रो त हुन्छ नै।
हुन्छ।
अब एक हिसाबले अब एकदम कामको चाप आइरहँदा अहिले फेरि एकदम राम्रो राम्रो कामको अफर आइरहेको छ बहिनीलाई होइन। मेरै सम्पर्कमा अब बहिनीकै सम्पर्कमा कति क्यान्सल पनि हुन पुग्यो, तर रेस्ट गर्नुपर्छ, स्वास्थ्य भएपछि काम त भइहाल्ला भन्ने तरिकाले बसिरहेका छौँ। अब हामी अहिले सँगसँगै छौँ, त्यो हिसाबले खुसी छु। अब यस्तो हुँदा त एनिवे जे भए पनि भोग्नै पर्छ, जिन्दगीमा जे आइपर्छ त्यो सहजै स्वीकार्नुपर्छ, सक्नुपर्छ भन्छु।
है। अब बुहारी 4 को कुरा गरौँ, कतिको माया पाउनुभयो यो 1 2 3 लाई हेरेर 4?
वास्तविक जिन्दगीमा बुहारी शब्द एकदमै सासू ससुराबाट हेपिएको शब्द भए तापनि होइन, अब यो हाम्रो गीत बुहारीबाट चाहिँ अथाह माया छ, एकदमै छोरीलाई भन्दा पनि बुहारीलाई बढी माया पाइरहेछौँ दर्शकको पक्षबाट। ट्रेनिङ नम्बर 3 मा भए तापनि तिज गीतको तुलनामा गर्दा तिज गीतभरिमै अगाडि छ होइन, अगाडि खुसी छौँ हामी। अब ट्रेनिङ 1मै आउनुपर्छ भन्ने होइन, ट्रेनिङमा प्रवेश गर्ने बित्तिकै खुसी हुन्छ। ए ट्रेनिङमै नआओस् तर बुहारी हाम्रो आफ्नो आत्मसन्तुष्टिको लागि गरेको काम हो, त्यो हुनाले पनि दर्शकले लामो समय प्रतीक्षा गरिरहेको काम हो।
हजुर
हामी अत्यन्तै यो होल युनिट नै खुसी छौँ यसमा।
हजुर। टिकाजी, अब तपाईँको डबल रोल रहेछ होइन?
हजुर हजुर, यो चाहिँ हामीले पहिलोचोटि अनुभव हो, यो पनि डबल रोल कसरी गराउँछन् होला होइन, यो के अचम्म रहेछ भन्ने लाग्थ्यो कि मलाई पहिला पहिला होइन। त्यो कहाँनिर लागेछ भने मलाई हिम्मतवाली फिल्म सायद होइन
हजुर हजुर।
ओहो रेखा
त दाइ, रेखा थापा दिदीको चाहिँ डबल रोल छ नि त त्यसमा।
हिम्मतवाले होइन, हिम्मत चाहिँ।
हिम्मत, हिम्मत, त्यो चाहिँ त्यो फिल्म हेर्दा चाहिँ म एकदम दङ्ग परेको।
हजुर
अनि म तिमी बिना मरिहाल्छुमा झरना थापाको एकदमै कसरी खिच्ने होला कसरी गर्ने होला भन्ने लागेको थियो कि मनमा। अनि यसपालि चाहिँ मैले दाइलाई, मानु दाइ, हामी गीत लेखिरहँदाखेरि दाइ यसरी यसरी लेखौँ, यसमा चाहिँ डबल रोल बनाऊँ भनेर भन्दाखेरि दाइलाई पनि त्यति अनुभव थिएन नि त होइन, पहिलोचोटि काम गरेको के, अनि अनुभव भयो एकदमै। त्यो एसिडले गर्दा, त्यो आक्रमणले गर्दाखेरि चाहिँ अलिक टाइम लामो चाहिँदो रहेछ।
हजुर।
मलाई चाहिँ एकदमै नयाँ अनुभव भएर पनि राम्रो लाग्यो, खुसी लाग्यो।
कुन चाहिँ रोल तपाईँलाई अलि चुनौतीपूर्ण लाग्यो?
त्यही उस नै लाग्यो नि,
एसिड एट्याक भएको
पँधेरो जाँदाको
एसिडवाला सिन नै। अनि जुन त्यो गीतको शब्द अनुसार हामीले अब त्यो बलात्कृत एउटा महिलाको समस्यालाई देखाउन खोजेको थियो, त्यो सिनमा चाहिँ एकदमै गाह्रो लाग्यो कि। अनि हाम्रो आफन्तीहरूले पनि जतिले यो गीत हेर्नु भएको छ सबैजनाले त्यो सिन आउँदाखेरि चाहिँ कस्तो चित्त दुख्यो होइन, धेरै मन खिन्न भयो भन्नुभएको छ कि सबैजनाले। र मलाई सबैभन्दा गाह्रो लागेको पनि त्यहीँनिर हो।
है?
हजुर।
धनमाया बहिनीले चाहिँ गाउनु मात्रै भएको छ होइन, खेल्नु भएको चाहिँ छैन?
मेरो पनि थोरै रोल छ, विशेष।
ए, खेल्नु भएको छ। कस्तो लागिरहेछ त बुहारीले यति धेरै माया पाउँदा हजुरलाई चाहिँ?
धेरै खुसी लागिराखेको छ हाम्रो गीत होइन। अब यत्रो जनाले मन पराइदिनु भएको छ, मनमुटुमा राख्नु भएको छ, योभन्दा ठुलो खुसी त हाम्रो लागि होइन के नै।
आफ्नो आफ्नो नाममा कमेन्टहरू हेर्नुहुन्छ कि हुन्न हजुर, कतिको आयो भनेर के भन्नुभएको छ त हजुरलाई चाहिँ
हेर्छु मैले। अब धनमायाको पनि यति मिठो स्वर होइन भन्नुहुन्छ। अनि त्यस कहिले अगाउँदिन भन्नुहुन्छ, ओहो मेरो पनि त्यति मिठो स्वर छ र भनेर भन्ने आफूलाई फिलिङ हुन्छ के।
कहिले अगाउँदैन सुनेर भन्ने लेख्नु भएको छ।
है?
हो।
टिकाजी, हजुरलाई के छ, गायकीमा राम्रो कमेन्ट आएको छ कि यता एक्टिङ वाइज आएको छ कि?
मलाई त त्यस्तो गायकी भनेर अलिअलिले गर्नुभएको छ, के अरे टिकाको आवाज कति राम्रो आएको भनेर धेरैजनाले चाहिँ एक्टिङ एकदमै निखारिएछ होइन। सुरु सुरुमा काठमाडौँ आएदेखि नै अब केही समय पछाडि नै लाग्यो हो नि त एक्टिङतिर पनि, किनकि त्यो त आर्थिक जोगाउने पाटो गरे हो हामीले त खास गरी। अब अरूलाई राख्यो भने फेरि पैसा दिन पर्यो, प्रशस्त पैसा पनि नहुने।
हो नि, मैले जस्तै।
होइन, हजुरलाई त त्यस्तो भन्न मिल्दैन, मलाई चाहिँ मिल्छ। मैले चाहिँ खास गरी त्यसरी गरेको, सुरु गरेको र धेरैजनाले म्याक्सिमम् 4000 कमेन्ट छ, धेरैजनाले चाहिँ टिकाको एक्टिङ चाहिँ धेरै निखारिएछ हिजोका दिनहरूमा, अस्तिका दिनहरूमा भन्दा यो गीतमा चाहिँ काहीँ पनि कम्प्लेन गर्ने ठाउँ छैन, जस्ताको तस्तै हामीले जे आशा गरेका थियौँ त्यो दिएछ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ।
हजुर हजुर
म एकदमै खुसी छु, धेरै धन्यवाद सबैजनालाई।
है। मानसिंहजी, अब हजुर यो टिमको क्याप्टेन भनेपछि डिरेक्टर भनेपछि क्याप्टेन होइन, सबै कुराको चाहिँ जिम्मेवारी तपाईँमा रहन्छ। यो डबल रोलको मुख्य कुरा चाहिँ आयो, कतिको गाह्रो भयो डबल रोल प्ले गर्न?
यस्तो हामीले त्यो काम गर्ने क्रममा सोचे भन्दा धेरै सहज भयो, तर हामीले काम कसरी गर्ने त एकदम यो सुटिङले गर्दा धेरै एक हप्ता 8-10 दिन पनि रोकिएको थियो मौसमको कारणले होइन। हामीले कसरी गर्ने, मैले पनि त्यसरी काम गरेको थिएन, तर देखेको थियो बुन्टीमा अनि होइन हाम्रो आशा खड्कालाई सबै मान्छेले गरेकै काम हो, तर स्योर गर्न सकिन्छ, तर कसरी गर्ने भन्ने कुरामा हामी अन्धाधुन्दा थियौँ कि। अनि त्यसरी काम गर्दै गर्दा अलि टाइम लामो छुट्याउनु पर्दो रहेछ, तर काम चाहिँ सहजै तरिकाले भयो। सोचेभन्दा सोच्दाखेरि निकै अप्ठ्यारो हुन्छ होला, कसरी गर्ने के गर्ने, अब एउटै फ्रेमभित्र दुईजना मान्छेलाई प्ले गर्नु छ होइन, एकदमै अप्ठ्यारो भएको थियो। त्यो काम गरिरहँदा त सहजै रहेछ। अब चाहिँ बुझियो नि त, सबै मान्छेले गरेको कुरा हो, सानो ठुलो त्यो एनिवे।
भइहाल्छ। एक दिनमै भ्याउनु भयो
एक दिनमै भ्याइयो।
है? त्यति लामो लामो छ नि भिडियो त।
एकदम
अघि कुरा गरिरहँदा थाहा भयो 17वटा टुक्का लेखाएको छौँ। ए 47, ए
47।
47वटा
भगवान्, 47वटा टुक्का गीतभित्र सामेल छ। कति छिनमा लेख्नुभयो?
आधा घन्टा लगभग।
लगभग आधा घन्टामा तयार भएको।
ओहो, भन्नु त भन्नु, यो बुहारी 4मा चाहिँ यो कुरा राख्ने भनेर चाहिँ कसरी सोच आएको थियो?
दाइलाई मैले दुई तिनवटा ऊ बताउँदै थिएँ होइन। मेरो मनमा चाहिँ अब सासु बुहारी भन्ने बित्तिकै घरको पीडा त दुनियाँले देखाउँछ, हामीले पनि देखाइसक्यौँ होइन बुहारी 2मा।
हो नि।
अनि अब चाहिँ बुहारी भाग 4मा चाहिँ के विषय ल्याउने त छुट्टै भनेर सोचिरहेको थिएँ कि मैले।
फेरि पोहोर सालकोलाई कन्टिन्यू पनि दिनु पर्थ्यो।
दिनु थियो फेरि मैले पोहोर एउटा पीडित महिलालाई बचाएर ल्याएको थिएँ नि त।
ए हजुर हजुर
अनि त्यो सबै हेर्दाखेरि चाहिँ मेरो दिमागमा चाहिँ अब यसपालि चाहिँ के विषयवस्तु गर्ने भनेर मैले दुई तिनवटा छुट्याएको थिएँ। अनि दाइलाई सुनाउँदै जाँदाखेरि दाइले अरू सुन्दै सुन्नु भएन, ल यही ओके हुन्छ भन्नुभयो क्या। मैले चाहिँ दाइलाई, दाइ अब के गर्ने, कुन विषयलाई चाहिँ छान्ने हो, मैले यस्तो यस्तो सोचेको छु भन्दाखेरि दाइले चाहिँ यही एसिडवाला चाहिँ ठिक छ, यही गरौँ भन्नुभयो। अनि मैले अरू सुनाउँदै सुनाइनँ, त्यतिमै ओके भइहाल्यो। अनि म एकैछिन दाइ बाहिर बस्नुभएको थियो, म भित्र गएर ढोका सोका लाएर सरासर गीत लेखेर बाहिर निस्केँ। दाइलाई ल हेर्नुहोस् दाइ भने देखाएँ। अनि दाइले कहीँनिर नमिलेको ठाउँमा काट्नुभयो, कहीँ जोड्नुभयो, अनि त्यसरी गीत तयार भयो।
हजुर हजुर
लय चाहिँ दाइले नै यो हुन्छ कि भन्नुभएको थियो, अनि त्यहीमा गरायो।
हजुर, छक्क पर्नुहुन्छ कि पर्नुहुन्न? जस्तो यो यति चाँडो फ्याट्ट गीत लेखेर निस्किँदाखेरि?
नै त्यसमा अब सुन्नेहरू छक्क हुनुहुन्छ होला, मलाई किन लाग्दैन भन्दा उसले ठाउँको ठाउँ होइन अन the spot शब्द फुराउँछ नि त, उसको शब्दमा म ढुक्क हुन्छु क्या फेरि, त्यही भएर अचम्म लाग्दैन उसले।
हजुर हजुर
फेरि हामी सबैजनाको बानी पनि त्यो एकदम कापी कलम लिएर सोचेर बसेर आउँदैन, झ्याममा कै हिँड्दा हिँड्दै अथवा केही गर्दा गर्दै कुरा गर्दा गर्दै टक्क शब्द बनायो, मोबाइलमा रेकर्ड गऱ्यो, अनि झ्याम सुरुको शब्द मात्रै कोट्याउन गाह्रो हुन्छ होइन, सुरुको
ख्यालै
हजुर हजुर,
एउटा शब्द लेख्यो भने त भर्र त्यसपछि आइहाल्यो।
आइहाल्छ। धनमा बहिनी, हजुरलाई भिडियो हेर्दाखेरि आफू के छ, फाइनल भिडियो हेर्दाखेरि आँसु झऱ्यो कि तपाईँको नि?
झऱ्यो आँसु त।
काम गर्दै गर्दा उहाँको आँसु त सकियो।
म त उहाँ के अरे हजुर
काम गर्दा नि रुनुभयो?
सुटिङमै रुनु भएको थियो माया त।
एक्टिङ गरिरहनु भएको थियो उहाँ, म चाहिँ बाहिर थिएँ होइन, हेरिरहेको थिएँ।
हेरिरहनु भएको थियो?
उहाँ जति रुनुभयो म त्योभन्दा बढी रोएँ होला सायद। मलाई एकदम मन छोयो।
के कुराले चाहिँ अझै त्यो एउटा क्षण सम्झिनुहोस् त।
हजुर पीडित हुनुभएको थियो नि त उहाँ, अनि त्यो शब्दहरूले नि मन छुने छ कि धेरै कुराहरू। अब दुखी पीडितको लागि त हामी पनि धेरै।
कुन कुन सिनमा चाहिँ तपाईँलाई अति नै गाह्रो भयो हेर्ने?
उहाँ चाहिँ एसिडवाला हुनुहुन्थ्यो नि त, त्यो बच्चा दुईवटा बच्चा लिएर जब कि उहाँ लिपसिङ दिदी हुनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ धेरै रोएको चाहिँ म चाहिँ।
त्यहाँनिर रुनुभयो, फेरि गीत हेर्दा नि रुनुभयो है?
एकदम।
अब गीत हेर्दा त मजाले कथा मिलेर आउँछ, झनै रुन मन लाग्ने हुन्छ
हजुर सबै समेटेर आएको हुन्छ नि त त्यहाँ, सिरियल बाई सिरियल आएको हुन्छ नि त, तर त्यहाँ हेर्दाखेरि पनि त्यो लिपसिङमा एकदम रोएको के म, दाइले नरौ भन्दै हुनुहुन्थ्यो त्यतिखेर।
है? रुने भने आँसु झार्दै बस्नुभएको थियो हेर्दै।
नरो भनेर हामीले रमाइलो कुराले जिस्क्यायो भने उनी हाँस्दै आँसुको लहरा छर्दै फेरि घोप्टो पर्दै एकदम नाक रातो रातो बनाउँदै ऊ धनमायालाई फेरि कुन सिन भन्दा पनि त्यो सुरुदेखि अन्तिमसम्म त सुटिङ स्टार्ट भएदेखि ऊ रुन थालेकै अन्तिमसम्म रोइरहेको थियो।
भनेपछि पानी बाटो चिप्लो भएको कारण पनि त्यही होला हजुर रोएर
होइन, पहिलो दिन त रोथेन का, त्यही दिन रोएको।
है। हजुरलाई चाहिँ अनि गीत गाउन सजिलो कि एक्टिङ गर्न?
मलाई चाहिँ गीत गाउन सजिलो लाग्छ, एक्टिङमा त्यति पुख्त पनि छैन मलाई खासै होइन।
गीत गाउन
अलिअलि त परीको खण्डमा त अलिअलि गर्छु, त्यति गीत गाउनु जस्तो सजिलो त लाग्दैन का।
लाग्दैन। एक्टिङ भन्ने बित्तिकै कता कता के झसङ्ग भए जस्तो लाग्छ।
अलि दाइसँग चाहिँ खासै डर लाग्दैन, राम्रो तरिकाले सिकाउनुहुन्छ के अरे, अरूसित फेरि डर लाग्छ गाली गर्नुहुन्छ भनेर।
ल ठिक छ। अब यो गीतकै टुक्काहरू सुनौँ, दुई दुई टुक्का जस्तो है।
हुन्छ, अब गाउन सजिलो मान्ने धनमाया हो होइन, अब आवाज
कोबाट सुरु?
उहाँले सुरु अनि म दाइ होइन,
पनि मिठो। धनमायाले सुरु गरेपछि हामी त्यताबाट सुरु गरे नि हुन्छ।
गीत गाउन सजिलो लाग्छ भन्ने मान्छेलाई त
यो गीतको चाहिँ सबै बुझ्नलाई त सिरियल बाई हेर्नै पर्छ होइन।
पर पर बिचबिचबाट मन परेका टुक्काहरू गाउँ।
हामी चाहिँ बिचबिचका मन परेका टुक्का गाउँछौँ है।
मन परेकोमा तपाईँले सुरु गर्नु, म भन्छु अनि दाइलाई भन्छु त
ओके।
ल हुन्छ, त्यो पनि माने।
है, सिरियल छ नि त हाम्रो।
हस् हस्।
ल
हिम्मतवाली रहेछु भन्ने हजुरले, अनि मैले फेरि नमस्कारै भन्छु, हजुरले फेरि त्यो भन्नु कहाँ
काँटा क्या
ल ल।
ल।
हिम्मत वाली रहेछौ तिमी पाइछौ दुःख पाउनु त, हिम्मत वाली रहेछौ तिमी पाइछौ दुःख पाउनु त, यो घरमा को हुनुहुन्छ बाहिर आउनु त, यो घरमा को हुनुहुन्छ बाहिर आउनु त, यो घरमा को हुनुहुन्छ बाहिर आउनु त।
यो घरमा को हुनुहुन्छ बाहिर आउनु त, यो घरमा को हुनुहुन्छ बाहिर आउनु त।
हे नमस्कार है बुवामा, के छ हाल खबर? नमस्कार है बुवामा, के छ हाल खबर? केही कुरा बुझौँ भनी गरिम सबर, केही कुरा बुझौँ भनी गरिम सबर, केही कुरा बुझौँ भनी गरिम सबर।
केही कुरा बुझौँ भनी गरिम सबर। नमस्कार ठिक छौँ हामी के बुझ्ने हौ नानीले, नमस्कार है ठिक छौँ हामी क्या बुझ्ने हौ नानीले, ए ओइ बड्डी भित्रबाट एक जग पानीले, ए ओइ बड्डी भित्रबाट एक जग पानीले, ए ओइ बड्डी भित्रबाट एक जग पानीले।
एक जग पानीले, ए ऐबटी भित्रबाट एक जग पानीले।
धन्यवाद।
धन्यवाद।
तपाईँको आवाजमा सुरवीर पण्डित दाईले अभिनय गर्नुभएको छ।
ससुरा हजुर,
अब त्यो बेला हँसाइरहने मान्छे सुरवीर पण्डित दाई, त्यसपछि अरू रमाइलो माहौल सम्झिनुहोस् न एउटा, कुन चाहिँ एकदमै मेमोरेबल थियो भनेर।
उहाँले काम गर्दै गर्दा, काम गर्नुभन्दा अगाडि उहाँ एकदमै सम्मान गर्छु होइन, एकदमै काममा ध्यान दिने के। उहाँलाई मैले गीत पठाएपछि आजै सुटिङ गरौँ भनेर मैले बिहानै गीत पठाएको थिएँ। मलाई यो गीत कण्ठ पार्न त अलि टाइम लाग्छ, अलि पछि गरौँ भन्नुभयो, नभन्दै पानी परेर त्यो दिन सुटिङ भएन। एक हप्ता पछाडि उहाँले बिचैमा फोन गरेर मलाई सबै शब्द आइसक्यो है, म अब काम गर्न सक्छु भनेर। त्यो कुरा म कहिले बिर्सिन्न। अब काम गर्ने क्रममा त हरेक कुरा राम्रो गर्नुभएको थियो। अझ विशेष सम्झना लायक पल जति बेला टिकालाई त्यस्तो दुर्व्यवहार गरेर उहाँको छोरा फरार हुनुभएको थियो अनि समाज बसेर जबरजस्ती सोझो बुवालाई मिलाइएको थियो। त्यो बेला उहाँले एकदमै चनाखो बनेर होइन 2000 पैसा निकालेर उहाँलाई दिएर यो केस मिलाइदिनु पऱ्यो भन्नुभएको थियो नि।
ए
त्यो कुरा चाहिँ एकदमै वास्तवमा समाजमा पनि त्यस्तै हुन्छ नि, एकदमै छोएको थियो मलाई त्यो कुराले।
है त्यो
र अर्को कुरा त्यो बच्चाहरू के हजुरबा हजुरआमाले भात खाँदै गर्दा होइन, त्यो बुहारीको चुलो चिसो हुन्छ, खानेकुरा हुँदैन, त्यो बच्चाहरू गएर छेउमा टुलु टुलु हेर्छ अनि उहाँहरू बुढाबुढी मिलेर खुसु खुसु भात खानुहुन्छ, उसले हातमा मात्रै मागिरहेको हुन्छ कि। त्यति बेला त झन् साँच्चै म पनि एकदम भक्कान्ने थिएँ कि त्यो बच्चाहरूलाई उहाँले थालमा खाइरहँदा यस्तै टाढैबाट कि एकदमै मन नलाएर हातमा त्यो जबरजस्ती फालिदिनु भएको थियो।
है
त्यो बच्चाले हातमा त्यो भात खाँदै गर्दा पहिला हामी पनि खान्थ्यौँ नि त्यसरी।
खान्थ्यौँ नि
त्यति बेला चाहिँ साँच्चीकै यो सुटिङ हो कि रियल हो कि एकदम म पनि कन्फ्युज नै थिएँ क्या।
है। अनि टिकाजी, हजुरलाई गाह्रो लागेको विषय त बताउनु भयो, कहीँ कतै रमाइलो पनि भयो होला सुटिङको क्रममा?
अब रमाइलो त त्यो काम गरिसकेपछि हाँसो लाग्थ्यो कि, त्यो जुन जति अप्ठ्यारो काम छ त्यो गरिसकेपछि गर्दा चाहिँ एकदमै मन धर्किने होइन, एकदमै गाह्रो लाग्ने।
स्कुल जाँदा
अनि गरिसकेपछि ओहो नि यस्तो नि गर्न पर्ने जस्तो लागेर भित्रभित्रै हाँसो लाग्ने कि।
है
अनि काम गर्दाखेरि यादगार भनेको मेरो चप्पल छुट्यो कि त्यहाँ आउँदाखेरि नयाँ चप्पल थियो वहीँ छोड्यो क्या।
छुट्यो
छोडियो। ए
अब त्यो पनि म कहिल्यै बिर्सिन्न कि, एकदम नयाँ चप्पल दाइले किनिदिएको फेरि भर्खरै उता असन बजार गएर होइन,
सबभन्दा
राम्रो थियो धेरै।
राम्रो एकदमै हलुको थियो, झन् त्यही चप्पल छुटेछ।
ठिक छ।
अनि मलाई कस्तो सम्झना आइरहेछ।
मैले नि एक दिन मन परेको थियो, एक दिन लाएर हिँडौला भनेको थिएँ, नलाइकन गएको।
ल के धनमाया बहिनी लिन जाने कि क्या हो?
नलाउँदै हरायो।
सल्लाह भएको थियो जाने कि भनेर, त्यो
कुन गाउँ थियो?
यो चाहिँ
कुन गाउँ हो?
ललितपुरदेखि माथि है,
हाम्रो गोदावरीमा हो,
गोदावरी।
ए
हाम्रो भुन्टी कान्छी सिरियल हुने ठाउँ हो।
हो नि त, अब त्यहाँनिर टिका सानुले छोड्या चप्पल भनेर कसैले लगाइरहनु भयो होला, अझै महत्त्वपूर्ण मानेर।
अझै रमाइलो त हाम्रो एकजना नयाँ बहिनी घर, हाम्रो यही घरमै बस्ने घरबेटीकै आफ्नो मान्छे होइन, उहाँलाई सुटिङमा लगेको थियौँ। अनि स्कुल जाने आउने सिनमा त्यो बबिनलाई त्यो उसले जिस्काइरहन्छ टिकालाई, तर टिका सोझो मान्छे, उसले केही नगर्ने, उसको साथीहरूले चाहिँ उसलाई पिट्ने सिन थियो। उसलाई थाहा थिएन, पहिलोचोटि सुटिङमा गएको थियो। ल नानी यही बेला गाला रन्किने गरी हानिदेऊ त भनेको उसले साँच्चीकै बजाइदिएर बबिनको यहाँ एकदमै रातो भएको थियो कि
रातो डाम बसेर कति
ए
डाम बसेको थियो, उसले साँच्चीकै हानिदिएको
गाह्रो भयो बिचरा।
है,
हो, त्यो पनि बेसरी हाँसो लाग्यो,
त्यो चाहिँ एकदमै रमाइलो भएको थियो त्यति बेला चाहिँ।
हजुरको नि अभिनय छ नि होइन?
त्यसमा त्यो राहत लिन जाँदा जस्तै अब बहिनीलाई ब्याक सपोर्ट गरेको मैले आर्थिक रूपमा कहानी अनुसार।
हजुर। हाम्रो धनमाया बहिनीको आवाजमा चाहिँ दिपासाजीले अभिनय गर्नुभएको छ। तपाईँलाई त्यो एसिड भिक्टिमको जुन मेकअप गरिसकेपछि ऐना हेरिरहँदा चाहिँ कस्तो फिल हुन्थ्यो?
एकदम डर लाग्यो नि, कस्तो डर लाग्यो त्यो। यहाँनिर झन् यहीँनिर चाहिँ कस्तो भन्दाखेरि गाउँतिर केही रुखमा काटेर हामीले काप्चे काठ जस्तो देख्छौँ नि, त्यो गहिरो जस्तो लाग्यो कि मलाई त, यहाँ भित्रै पसे जस्तो लाग्यो क्या।
चिरिएको जस्तो।
उहाँले त्यो राकेश रणपाल दाई मेकअप म्यान त्यो दिनको यस्तो बनाइदिनु रहेछ है। मलाई त कस्तो डर लागेर कस्तो बेला बेलामा त यहाँ रगत आइरह कि त्यो खाल्टो परेको कि जस्तो लाग्ने क्या, ऐना हेर्न बित्तिकै कस्तो डर लागेको थियो। अहिले नि झसङ झसङ हुन्छु म त।
होइन, अब तपाईँले अभिनय गर्दा त्यस्तो भयो, रियल भिक्टिमहरूलाई के छ होला भन्ने चाहिँ भयो हजुरलाई।
त्यो चाहिँ म एकदमै त्यही भएर देखाउन खोजेको हो होइन। एक त एसिड आक्रमण हुन बित्तिकै तिनीहरू जिन्दगीबाट एकदमै हार खाने भइसक्छ, झन् तिनीहरूलाई समाजमा गाउँमा अझ यो गीत धेरै लामो भएर हामीले अझ कतिपय कुराहरू खिच्नै भ्याएनौँ के। त्यसमा अझ के के देखाउन मन थियो भने एसिड आक्रमण भइसकेपछि मान्छेले हत्तपत्त काहीँ काम पाउँदैन होइन, काहीँ काम पाउँदैन।
ओहो,
अहिले यो स्वार्थी दुनियाँमा मान्छेले झ्याप्प अनुहार पनि हेर्छन् क्या, अनि बहिष्कार गर्छन्, कहीँ काम पाउँदैन।
बहिष्कार गर्छन् समाजले है।
एउटा त्यो कुरा देखाउनु मन थियो, भ्याइएन, खिच्नै भ्याइएन कि, पानी पऱ्यो दिउँसो अलिकति अनि भ्याइएन। अर्को कुरा चाहिँ पानी ल्याउन जाँदाखेरि छरछिमेकले घृणा
पानी ल्याउनु जाने यताउता छरछिमेकले
ओहो,
गरेको होइन, त अलिकति अलिक परै बस होइन, देख्दा पनि डर लाग्छ भनेको। अझ म त यस्तो पनि देखाउन मन थियो कि छोराछोरी अलिकति ठुलो भइसकेपछि चाहिँ आफ्नै आमालाई देखेर पनि कहिलेकाहीँ सोधेको के के भयो यस्तो होइन, उनीहरूलाई पनि डर लागेको जस्तो फिल पनि देखाउन मन थियो, भएन। अब अर्को पार्टमा कहिले।
पाँचमा देखाउने नि अब होइन?
हजुर
समय एकदम छोटो भयो, पुगेन समय चाहिँ।
होइन, चारले जुन खालको माया पाछ पाँच त आउँछ जस्तो छ, आउँछ होला।
हजुर। पाँच पनि अब सोच्दैछु, विषय अहिलेबाट सोच्दैछु, किनकि धेरैले भनिसक्नुभयो कि यिनीहरूले कस्तो खतरा खतरा विषयवस्तु उठाउँछन् गीतमा, जहिले पनि नसोचेकै विषयवस्तु तयार पार्छन्। म त सोचिरहेको थिएँ अहिले के बनाउलान् त यिनीहरूले भनेर यस्तो ल्याएँ, अब पाँचमा चाहिँ के ल्याउँछन् होला त भन्ने कमेन्ट देखेँ कि मैले धेरैजनाको।
हो,
अनि त्यस पछाडि चाहिँ मैले मनमा नै अलिअलि सोच्दैछु, कति फुर्सद पनि छ।
अब तपाईँको यति बेला सोच्ने समय पनि छ।
अनि कतिपयले चाहिँ त्यो केटालाई पनि ल्याएर सजाय दिएको देखा भए हुन्थ्यो, त्यो चाहिँ पार्ट पाँचमा चाहिँ जसरी भए पनि गर्नुहोला भन्नुभएको छ। कतिपयले केटा खोइ त बदमासी गर्ने केटा खोइ किन नदेखाउनु भएको अन्तिममा भन्नुभएको छ। अब पाँचमा पनि केही न केही विशेष।
सजाय हुन्छ, जस्तै अब बुहारी टूमा होइन, अब जस्तै सम्प्रिया खड्का उसको आमाजु बनेको र उसलाई एकदमै हेपेको थियो, त्यो फर्केर माइत नआइज, फर्केर घरमा नआइज माइत गएपछि भनेर ऊ एकदम धनी मानी थियो नि त। अहिले ठ्याक्क बुहारी चारमा आएर उसको बुढा अपाङ्ग भएर होइन, ऊ एकदम राहत लिन आउँदा फेरि उसकै हातबाट राहत पाउनुपर्ने, त्यहाँनिर पनि एउटा साँच्चीकै वास्तविक जिन्दगीको घटनालाई समेट्छ।
हो,
मान्छे कहिले अहमता गर्नु हुँदैन, माथिबाट तल, तलको मान्छे माथि हुन्छ नि, त्यो कुरा पनि त्यहाँ झल्किन्छ।
गर्नु हुँदैन है।
हजुर
धनमाया बहिनीलाई चाहिँ कस्तो लाग्यो टिकाजीलाई त्यसरी त्यो लुक्समा देखिरहँदा?
आमा नि गाह्रो लाग्यो नि।
हो, डराउनु भयो कि हजुर पनि
अनि डराएँ त्यस्तो अवस्थामा यति राम्री मान्छेलाई त्यस्तो देख्दाखेरि अप्ठ्यारो लाग्यो नि।
है? तपाईँहरूको त्यो जुन एसिड अट्याक भएको महिलाको रोल र त्यो चाहिँ के पहिला त्यो भ्याएर पछि अर्को गर्नुभयो कि?
हजुर, पहिला चाहिँ मेरो समाजसेवीवाला रोल त्यो त अब हाम्रो बुहारी टूदेखिको कन्टिन्यू हो नि त, त्यही भएर त्यसलाई सब सर्लकै भ्याइसकेर अनि फेरि त्यो जुन हामीले एसिड आक्रमण भइसकेपछि लिपसिङ दिँदै गर्दाखेरि हाल्ने सिक्वेन्सहरू जति एसिड आक्रमण हुनुभन्दा पहिले थियो, अब जस्तै मेरो एउटा सानो परिवार थियो, सबै खिचेर अनि बल्ल पछाडिको खिचेको।
पँधेर जानुभन्दा अगाडिको सबै
हजुर।
टिकाजीले किन इन्द्रेणी छोड्नु भयो होला भनेर पनि हुन्छ नि, धेरैले सोधिरहनु भएको हुन्छ।
हजुर हजुर
इभन मैले अस्ति कल्पनाजीको इन्टरभ्यू हेर्न लाँदाखेरि नि त्यो प्रसङ्ग उठाएको थियो।
हजुर हजुर।
हजुरले चाहिँ त्यतातिर मन नमिलेर अथवा केही भएर होइन अथवा के हो भन्ने कुरा चाहिँ बताइदिनुहोस् न।
त्यो यस्तो छ, अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ होइन आफूसँगै आफूलाई जन्म दिने बुवा आमाको काख त छोडेर टाढा हुनुपर्छ होइन। जिन्दगीमा कतिखेर के हुन्छ थाहै हुँदैन। त्यहाँनिर चाहिँ मैले काम गर्दाखेरि अब म अहिले नजानुको रिजन भनेको कसैसँग रिसाएर होइन, कसैको आगमनले दुखी भएर, त्यो कुनै पनि कारण होइन।
होइन,
कारण एउटा मात्रै के हो भन्दाखेरि मेरो पनि आफ्नो युट्युब च्यानल छ होइन, टिका सानु अफिसियल युट्युब च्यानल छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अब मेरो बहिनी पनि म सँगसँगै गाउने भइसकी हुमा होइन, सँगसँगै धनमाया पनि मसँगै हुनुहुन्छ। म इन्द्रेणी गएर काम गरिरहेको थिएँ, आपत्ति केही पनि थिएन। तर अब त मैले मेरो बहिनीलाई पनि उ गर्नु छ, धनमाया पनि हुनुहुन्छ म सँगसँगै, त्यही भएर हामी चाहिँ हाम्रो लागि पनि केही गरौँ न त भनेर चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत कामहरू होइन, जस्तै म्युजिक भिडियोहरू, त्यसै गरेर के भन्छ गीत रेकर्डिङहरूतिर पनि अलिक बढी बिजी भएर नगएको हो।
हजुर
अब अन्य कलाकारहरू जस्तै गरेर म पहिले जसरी रेगुलर नगए पनि जाने गीत गाउने चाहिँ हुन्छ, किन नहुनु, मजाले
हुन्छ। भन्नाले यसपछि पनि इन्द्रेणीमा हजुरलाई गाइरहेको देख्न त पाइन्छ
पाइन्छ मजाले।
होइन?
हजुर
त्यो समय व्यस्तताले अब आफ्नै कुराहरूमा पनि चाहिँ त्यो व्यस्तता हुनाले चाहिँ त्यता छोडेको, तर बिछोडै भएको सकिएको भन्ने चाहिँ होइन।
एकदमै हजुर। सकिएको चाहिँ होइन, सकिएको टुटेको चाहिँ होइन। अब म बेला बेलामा जान्छु।
हजुर, एउटा क्वेसन सोध्न मन लागेको, अब हजुर दुब्लाउनु भयो फेरि?
छैन, म यस्तै हो।
यस्तै नै है, झनै दुब्लो दुब्लो देख्छु म।
होइन, म यस्तै हो, दुब्ला पनि छैन मोटा पनि छैन।
अचम्म लाग्छ, अझ अलिअलि मोटाए जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि पहिलासँगै एउटै कपडा ठिक्क हुन्थ्यो, बिचमा फेरि म अलि मोटाएर मेरो कपडा मायालाई होलो हुन्थ्यो, अनि अहिले म अझ धेरै मोटाएँ। मायालाई चाहिँ मेरो एक वर्ष अगाडिका ब्लाउजहरू होइन, मेरो कपडाहरू ठिक्क हुन्छ अनि उहाँले लाउनुहुन्छ, त्यही भएर मोटाए जस्तो लाग्थ्यो। फेरि अस्ति जोखिन गएको त फेरि सेम टु सेम रहेछ वेट, अनि म दङ्ग परेको छु कि के अचम्मको जादु भइरहेछ।
वेट ए
कपडा चाहिँ ठिक्क हुन्छ मेरो होलो कपडा होइन, वेट चाहिँ उति छ।
वेट चाहिँ उति छ। मलाई नि यही कुरा अचम्म लागिरहन्छ।
हामी अचम्म दुईटीले सल्लाह पनि गऱ्यौँ के, छलफल पनि गऱ्यौँ, के अचम्म हो त यस्तो भनेर। के चाहिँ मलाई अचम्मै लागेछ के भयो कुन्नि।
ए त्यो जोख्ने उस्तै हो कि म
एउटै भान्सा घर हो क्या।
हामीले चाहिँ लास्टमा निष्कर्ष के निकाल्यौँ भने त्यो कि त जोख्ने बिग्रिया छ होइन, नत्र यस्तो चाहिँ हुँदै हुँदैन भन्ने लाग्यो।
अनि यहाँ पनि भाइ र म पनि त अस्ति 62 62 किलो थियौँ, फेरि अस्ति जाँदा दुई भाइ नै 60 60 भयो बराबर।
ल
म अचम्म लाग्छ के, म जोखिन लगाएको लगभग 7-8 वर्ष भयो होला नि, 45 केजीको 45 केजी
अझ तिमी 45 हो र होइन?
हो का, अस्ति जोख्या हो।
अनि बराबर भनेपछि तिमी पनि 45।
म 46 थियो त्यति बेलामा।
टिकारमा बराबर थियौँ लगभग, हामी कपडा मिलाई मिलाई लाउँथ्यौँ, अहिले त अब छुनै नसक्ने हुनुभयो।
ए
सम्झिने हो।
अब साथी यस्तो भएको पिरले पनि अब दुब्लाउने होला, फेरि पिर नलिने होला
होइन, त्यस्तो त
पिर नमान्नु भनेछु मैले, बरु म मात्रै पिर गर्छु, मलाई दुब्लाउनु छ, तपाईँ चाहिँ नगर्नु भनेछु।
थोरै मोटाएकी छिन्।
होइन, त्यस्तो धेरै त्यहाँ दुब्लाउन पिर गरेर त उहाँलाई अब जे सपोर्ट गर्नुपर्ने हो मैले सक्दो त गर्छु के अरे, त्यति पिर चाहिँ मान्दिनँ। उहाँ चाहिँ अलि केयर गर्नु पऱ्यो, आफ्नो स्वास्थ्य ठुलो हो सबभन्दा होइन, काम त पछि सन्चो भएर गरिन्छ, त्यही भएर धेरै आराम गर्नुहोस्, पिर नगर्नुहोस्।
होइन?
म गर्नुहुन्छ, यस्तो काम छ उहाँको, धेरै काम छ नि त अहिले यतिखेर, अब सधैँभरि एकनास हुँदैन नि त मान्छेको जिन्दगी, त्यही भएर पिर गर्नुहुन्छ।
चिन्ता नि व्यक्त गर्नुहुन्छ, के भन्नुहुन्छ?
मैले भन्छु पिर नगर्नु, समय आउँछ फेरि पनि भन्छु, पिर गर्नुहुन्छ का हो।
हजुर हजुर है। ल फेरि अरू अरू धेरै अब 47 टुक्का छन्, म त 47 सुन्दा पनि सुनाइदिँदा पनि सुनिदिने हो, तर पनि अब एक एक टुक्का सुनौँ।
47वटा टुक्का त अब त्यो सबै हेर्नुको लागि अब टिका सानु अफिसियल युट्युब च्यानलमा पनि जानु पऱ्यो।
उता हेर्नु पर्यो।
अब समय भएको भए त यहीँ पनि केही फरक पर्थेन होइन। नयाँ नयाँ न्युज नेपाल आफ्नै जस्तो लाग्छ हामीलाई पनि होइन।
हो,
त्यसमध्येको एक टुक्का। हे गाउँ समाजले खिसी गर्थे जतको डर थियो नि, गाउँ समाजले खिसी गर्थे जेतको डर थियो नि, हामीलाई पनि सम्झाइ बुझाइ कसले गर्थ्यो नि, हामीलाई पनि सम्झाइ बुझाइ कसले गर्थ्यो नि, हामीलाई पनि सम्झाइ बुझाइ कसले गर्थ्यो नि।
हामीले पनि सम्झाइ बुझाइ कसले गर्थ्यो नि, हामीले पनि सम्झाइ बुझाइ कसले गर्थ्यो नि।
लास्टमा एकदमै चेतना पाइसकेपछि भनेको टुक्का।
टिकाजी कुनै सुनाइदिनुहुन्छ?
म चाहिँ एसिड आक्रमणवाला भएको बेलाको टुक्का सुनाउँछु। हे बल्ल बल्ल फुत्किए म उसको हातमा टोकेर, बल्ल बल्ल फुत्किए म उसको हातमा टोकेर, आएको रहेछ बोतलभरि एसिड बोकेर, आएको रहेछ बोतलभरि एसिड बोकेर, आएको रहेछ बोतलभरि एसिड बोकेर।
धनमा बहिनी ल।
मलाई मनपर्ने टुक्का मेरो भागमा परेको गाउँछ है। हे कडा कानुन बनेको छ जात छुटाउनेहरूलाई, कडा कानुन बनेको छ जात छुटाउनेहरूलाई, आफू जस्तै त्यस्तै सोच्नु पर्छ अरूलाई, आफू जस्तै त्यस्तै सोच्नु पर्छ अरूलाई, आफू जस्तो त्यस्तै सोच्नु पर्छ अरूलाई।
ल कति मिठो राम्रो। अनि हामीले परम्परागत रूपमा हरितालिका तीज र तीजको गीत भन्ने बित्तिकै गाउने भाका सदैव यही नै भाका तपाईँहरूले बुहारीमा प्रयोग गरेको मलाई पाउँछु। यो चाहिँ किन हो त्यो पनि बताइदिनुहोस् ल।
विशेष गरी अब तीज भन्ने बित्तिकै अब हामी मौलिकतालाई अँगालेर हिँडिरहेका पनि छौँ, त्यसैले
लोकलय चाहिँ हो, तर यही चाहिँ होइन नि, फेरि फरक फरक छ। जस्तै पहिलो घुम्दै आयो फेरि तीज तिमीलाई थाहा छैन र, घुम्दै आयो फेरि तीज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र। यो बुहारी दुई थियो, बुहारी तिन फेरि।
हे बहिनी र माउनी आमा त्यही मुटुको कप्टेरो, बहिनी र माउनी आमा त्यही मुटुको कप्टेरो, माइत राखौँ इज्जतको डर घरमा अप्ठ्यारो, माइत राखौँ इज्जतको डर घरमा अप्ठ्यारो। उस्ता उस्तै छ तर उयो होइन,
लोकलय हो।
विशेष मौलिकतालाई अँगालेर हिँडिरहँदा जुन हाम्रो बिर्सिन लागेका, हराउन लागेका भाकाहरूलाई सङ्कलन गरेर यो बुहारीमा समावेश गरेको हो
है। ल अब धेरैले हेरिसक्नु भएको छ र बुहारीको पार्टमध्ये कुन दुई कि तिन अहिलेसम्मको सर्वाधिक भ्युज पाएको?
दुईले
अहिलेसम्म 80 लाखभन्दा माथिले हेरिसक्नु भएको छ। त्यही उचाइ यो गीतले पनि कायम गरोस् भन्ने शुभकामना छ। सबै चाहिँ आफ्ना शुभेच्छुकहरूलाई के भनिदिनुहोस्।
विशेष गरी समय यस्तो छ, जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र आउँदै गरेको हरितालिका तीजको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। केही भन्नै पर्दैन, उहाँको अथाह स्नेह अनन्तकालसम्म पाऊँ यही अपेक्षा छ। हजुरलाई धेरै धन्यवाद। बेला बेला बुहारी आएको बेला हुनुहुन्छ, बुहारीको माया ममता तपाईँसँग पनि उच्च रहोस्। सम्पूर्ण बुहारी टिमलाई पनि सम्झिरहेको छु यति बेला।
टिकाजी के भन्नुहुन्छ?
नयाँ नयाँ न्युज परिवारलाई धेरै धेरै धन्यवाद छ। शिशिर सर, त्यसै गरी सुसन भाइ लगायतको टिमलाई नै धन्यवाद दिन चाहन्छु र नयाँ नयाँ न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जतिले आजसम्म त्यो गीत हेरेर साथ दिनुभयो यहाँहरूलाई already thank you so much होइन। र जतिले हेर्नुभएको छैन, अब यो इन्टरभ्यू हेरेर थाहा पाइसकेपछि चाहिँ यता आएर शिशिर सरको इन्टरभ्यू हेरेर आएको है भनेर कमेन्ट गर्नुहोला। मैले योभन्दा पहिला पनि हाम्रो वारी घाममा पारी छाया छ भन्ने गीत आइसकेपछि शिशिर सरसँग जुन इन्टरभ्यू दिएँ त्यस पछाडि लगभग सयौँ हजारौँ कमेन्ट पाएँ होइन, शिशिर सरको इन्टरभ्यू हेरेर यता आएको भन्ने। त्यतिखेर मलाई एकदमै गर्व लागेको थियो, एकदमै खुसी लागेको थियो र त्यही खुसी फेरि पनि यहाँले दोहोऱ्याइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब आजभन्दा भोलिका दिनहरूमा चाहिँ मैले म्याक्सिमम् कमेन्ट त्यस्तै पढ्न पाऊँ। Thank you so much.
र यता हेरिसकेका पनि उता जान पाउनुहुन्छ है, बुहारी गीत हेरिसकेका पनि उता जान पाउनुहुन्छ, ढोका खुल्लै छ।
ल बहिनी के भन्नुहुन्छ? अब सबैलाई के भन्नु नि त, तपाईँको पनि सबै माया गर्ने, तपाईँलाई कमेन्ट दिने सबै दर्शकहरूलाई।
त हजुरलाई धेरै धेरै धन्यवाद अनि सम्मान पनि छ हजुरलाई। एकदम हेरिरहन्थेँ, फलो गरिरहन्थेँ, हाम्रो रुममा आएर यस्तो इन्टरभ्यू लिएर सबैको सामु हजुर एकदम तपाईँको कमेडी फिल्म धेरै मन पर्दो, दुब्लो हुनुहुन्थ्यो, अहिले मोटाउनु भएछ।
हजुरले मलाई फिल्ममा हेर्नुहुन्थ्यो? म पनि 45 नै थिएँ कि पहिला।
लगभग त्यस्तै हुनुहुन्थ्यो होला। धेरै राम्रो हुनुभएछ मोटाएर, शुभकामना छ। र हामीलाई जसले हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहेर हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै कमेन्ट गर्नुहुन्छ नि राम्रो राम्रो, यहाँलाई
हजुर, मोटाउनु भयो।
एकदमै।
झन् एकदम सम्मान छ।
हस्, thank you, thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, र यो टिमसँगको यो मिठो रमाइलो भलाकुसारी पछि अब भने चाहिँ हामी बिदा माग्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
भनिसक्नु भएको छ, गीत हेर्नुहोला, टिका सानु जीको चाहिँ च्यानलमा आएको छ। म कमेन्टमा पिन गरेर लिङ्क दिनेछु, डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। नयाँ नयाँ न्युज नेपालबाट आएर इन्टरभ्यू हेरिसकेपछि हेऱ्यौँ भनेर। अब त्यसो त हेर्ने धेरै साथीहरूले हेरि पनि सक्नु भएको छ, हेर्नु भएको छ भने पनि दोहोऱ्याएर फेरि पनि यो इन्टरभ्यूपछि जान सक्नुहुन्छ। यति भन्दै क्यामेरामा सुसन खत्रीसँगै म शिशिर भण्डारीले बिदा मागेँ। नमस्कार।